6 नोभेम्बर 1974। IIT gate. सुकन्या अझसम्म अस्पताल भर्ना भएकी छैन। म त यहाँ धर्मशालामा निकै पो थला परेँ। तार गरौँला भन्दा भन्दै 2-3 दिनसम्म त मुसा पनि आएन। आज 3 दिन भयो, केही भिसेक छ। ज्वरो र बान्ता बराबर। मलाई त ज्वरो खोकीको केही औषधि पर्नै नहुने रहेछ। ग्यास्ट्रिक एकदम बढ्दो रहेछ। यति गाह्रो हुने थिएन पनि सुकन। महाअष्टमीको दिन म एडमिनिस्ट्रेटिभ डाइरेक्टरको चिठी लिएर एम्बेसी गएँ। बाटोमा हावाले बेस्कन हान्यो। रुगाको हल्का ज्वरो यसै पनि शरीरमा पसिसकेको थियो। काम त जानासाथै भयो, अफिस बन्द थियो तैपनि गरिदिएँ। तर त्यो दिन साह्रै ज्वरो आयो। दसैँको दिन त ज्वरोले बिचेत, यस्तो नरमाइलो लाग्यो मलाई। दुईवटा एनासिन खाएर ज्वरो त उतारे, तर रातभरि तितो पानी बान्ता गरेर खत्तम। भोलिपल्ट शनिबार बिहान 8 बजेदेखि 1:30 बजेसम्म एमएसको अफिस अघि चिसोमा पर्खन पर्यो। साह्रै धपेडी पर्यो। ओमप्रकाश त थियो नै साथमा, तर के गर्ने, ऊ त्यहाँको स्टाफ, उसले गरेर हुँदैन कि म नै हुनुपर्छ कि मेरो अभिभावक। फ्री केसको कागज त मिलाएँ, तर केही लहर लागेन। घर आएदेखि 9 दिनसम्म लगातार ज्वरो र बान्ताले खग्रास। मलाई यस्तो विधि दिक्क लाग्यो, के भन्नु र। बिरामी हुँदा यस्तो विधि फ्रस्ट्रेट त म कहिले पनि भएकी थिइनँ। औषधि केही पनि खाइनँ, दुध र माडको भरमा बसेँ। 9 दिनपछि ज्वरो र बान्ताले एकसाथ छोड्यो। खोकी पनि आफै कम भयो। आजसम्म साह्रै कमजोर छु। अस्ति 4 नोभेम्बरको दिन एक्सरेको रिपोर्ट लिन गएकी थिएँ। डाक्टरले आएको छैन भने। सोमबार फेरि बोलाएका छन्। घुँडाको 4वटा र छातीको एउटा लिएकी छु। ब्लडको रिपोर्ट आयो। अब आउने सोमबार यी सब हेरेर शरीर तयार छ भने अपरेसन गर्ने निदो गर्छन् रे, होइन भने अरू केही डिसिजन देलान्। दम आउनु उहाँभन्दा कम छ। अपरेसनको अघि बेस्कन खानुपर्ने बेलामा मलाई हेर कत्रो फसाद। शरीरको मलाई त्यति माया मोह छैन सुकन। मृत्युले के गर्छ र, एउटा मिठो छुटकारा दिन्छ शारीरिक यातनाहरूदेखि। तर मैले जुन 2-4वटा काम सुरु गरेकी छु त्यो मैले सिद्ध्याउनै पर्छ। जत्तिकै सङ्घर्ष किन नपरोस्। पर्खालभित्र र बाहिरका पात्रहरू सम्झँदा आँखाहरू त्यसै त्यसै भरिएर आउँछन्। त्यस्ता कल्पनाहरूले मलाई थकितमाथि पनि कुन्तित बनाइराखेका छन्। त्यति लेखेपछि मलाई केहीको पनि डर हुने छैन। हाल मुङ दालको खिचडी, दुध, फुल उसिनेको एउटा खाँदैछु। गुल्मी बासिनी एउटी दयावतीले दिनको एक पाउ दुध मिलाइदिएकी छिन्, धन्य हो। आज मालीसँग साटकाट गरेकी छु, उसले मासु ल्याइदिने भएको छ। भरेदेखि मिट ट्युस खानु पर्ला। अरूलाई मुख छोडेकी छैन। म थला पर्नासाथ दिदीलाई भाइटाजाइम लागेछ। ऊ फुर्ती भई खुबै सेवा गरी बिचरी, दिसा पिसाब सबै स्याहारी। भोक खुब लाग्छ उसलाई, तर खर्चिली छैन। सकभर मैले उबारेकोमा छाक तार्न खोज्छे। मैले गाली गरेपछि आफ्ना निम्ति पनि त्यत्तिकै सादा खाना तयार पार्छे। चामल बसाउँछे र त्यसैमा नुन, खुर्सानी, मसला र थोरै तेल हाल्छे र त्यसपछि खान्छे। हाम्रो दिदीले निकै इम्प्रुभ गरेकी छे। म्यानेजरलाई मेजर, मालीलाई चाहिँ मालिक, सब्जीलाई सर्वजित, अन्डालाई हन्डा, यस्तै यस्तै। धेरै गुनासो गरेर पनि के गर्नु अघि? यस्तो भइ नै रहन्छ, सहनै पर्दो रहेछ। तर यसपालि मैले औषधिसँग चुनौती नै दिएँ। सबै औषधि ममा परस्पर विरोधी भइसकेछन्। यो चिठी काठमाडौँबाट ट्रिटमेन्ट गर्न आउनुभएको प्यालेसको सचिव हुँदो रहेछ। उहाँको हात पठाएकी छु। उहाँले तुरन्तै पुर्याइदिन्छु भन्नुभएको छ। यो चिठी दयाले समयमा दिए। तैँले शनिबार पाउँछस् होला। घरको खुब सम्झना आउँछ। आङीलाई सपनामा खुब देख्छु। उहाँलाई कस्तो छ? खुनीले बच्चा बिहाई? दसैँ कस्तो बित्यो? केटाकेटीहरूको त छुट्टी नै होला अघि। पुक्के, हकलबरी, माया र हकलबरीको दाईलाई मेरो तर्फबाट एक एक सुका दिनु है। त्यो दिन मैले तिनीहरूलाई देखिनँ, न त दिउँला भनी सोचेको थिएँ। घिउ, बट्टु र सुचित्राहरूले भैलो खेल्ने रिहर्सल गरेका छैनन्? खल्पी अचार र भोकटे साँधेको आँखाभरि घरिघरि आइरहन्छ। घरको सबैलाई मेरो दर्जानुसार सुनाइदिनु। चुडालाई रोटी सब्जी खुब खान भन्नु है। अब त्यो काफी दुब्ली भइसकिछ। किस्नेलाई कस्तो छ? मलाई त बिर्स्यो होला अघि। पैसा आयो? कामकाज सुरु भयो भएन चिठीमा लेख्नु। आलुबारी के भन्छ? इन्दिराको परिवारलाई तथा अरू सबै चिनाजानाहरूलाई मेरो शुभकामना। सोमबारको रिपोर्टपछि चिठी लेख्छु। साथै अपरेसनको निर्णय भएपछि तार गर्छु। डाक्टरहरूले प्लास्टिक प्लास्टिक भनेको सुन्छु। प्लास्टिक सर्जरी भनेको हो कि प्लास्टिकको पूर्जा भनेको केही बुझिन्न। ल चिठी त ध्वा बा भनेको जस्तै भयो। बलराम बुरु र कमल दाई बोलेको जस्तै। थाके हो साह्रै। सम्झना पारिजात, ओम प्रकाश पारिजात मार्फत डाक्टर जेके तलवार, C219 AIIMS, Ansari Nagar, Naya Delhi.